म चाहिँ जीवनप्रसाद शर्मा फ्रम आसाम लेङ्जे डाँडा गाउँ। म चाहिँ एकदमै बेसी खुसी छु। अब त्यस्तो त्यो बेसी खुसी भएर त्यस्तो मलाई त्यो आएकै छैन भनौँ न। अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने हामी तलको मान्छेलाई चाहिँ यसरी माथि ल्याइदिनु भयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ।
कतिवटा तपाईँ गाई छ?
अहिले फिलहालमा कम्ती छ मेरोमा, किन म्यान पावर छैन, म्यान पावर नभएको हुँदा कम्ती छ होइन। Last year before last year हो भने चाहिँ 38वटा 39वटा 40वटासम्म थियो होइन। अनि त्यति बेला दुध पनि बेसी नै थियो, 140 150 लिटरसम्म थियो। अनि अहिले फिलहालमा चाहिँ 75 70 लिटर्स मात्रै छ।
कहिले पशुको
के कुराले चाहिँ तपाईँलाई प्रेरित गर्यो कि यो बेसी दुध उत्पादन गर्नुपर्छ भन्ने?
यो चाहिँ यस्तो भयो, जुन चाहिँ हाम्रो मुख्यमन्त्री महोदयले यो इन्सेन्टिभ 8 रुपियाँ दिनुभयो नि, त्यसले चाहिँ मलाई कस्तो भयो भन्दाखेरि दिनमा 100 लिटर निकालेँ भने त मेरो डेलीको 800 त एक्स्ट्रा हुँदो रहेछ होइन। त्यही हुँदाखेरि अब महिनामा 800ले त महिनामा 24,000 भइगयो होइन। अन्त त्यो हुँदाखेरि चाहिँ त्यसरी म खट्दै गएँ खट्दै गएँ। अनि मैले यो पनि मतलब अब आफ्नो दृढ सङ्कल्प गरेको थिएँ कि यो जुन चाहिँ अवार्ड छ यो चाहिँ एक दिन चाहिँ म पनि हासिल गर्छु गर्छु भन्ने मैले यहाँबाट एउटा गरेको थिएँ होइन। अनि 2024 चाहिँ मेरो लागि लकी भयो है। 2024मा चाहिँ यो म जित्न सफल भएँ, धेरै खुसी छु म।
तपाईँलाई घरमा अरू कस कसले सहयोग गर्छ?
फ्यामिली सबै लागेर गर्छौँ, हाम्रो फ्यामिली नै हो मेरो, मतलब यो अवार्डको श्रेय चाहिँ म मेरो फ्यामिलीलाई दिन चाहन्छु, किनभने आज मेरो फ्यामिली थिएन भनेदेखि आज म यो जग्गामा हुने पनि थिइनँ है। अनि अर्को धन्यवाद चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ गोलेज्यूलाई नै दिन्छु, किनभने उहाँले यो इन्सेन्टिभ 8 रुपियाँ नगर्नु भएको भए ममा एउटा जोस पनि आउने थिएन होइन। अनि त्यही भएर चाहिँ आज म यो जग्गामा पुग्न पाएँ।
गाई पाल्नु, दुध निकाल्नु कतिको चुनौतीपूर्ण छ?
यो त यस्तो हो, हेर्नुहोस् अब काम कुनै पनि काम गर्नै पर्छ हामीले होइन। साह्रो छ अब सबैजनालाई, अहिलेको जेनेरेसनलाई हो भने त धेरै साह्रो छ, तर हेर्नुहोस् अब काम कुनै पनि जग्गामा काम गर्नै पर्छ नि त। हामीले काम नगरिकन त कहीँ पनि मेहनत नगरी त हुँदैन नि त। तर अब मेहनतको फल चाहिँ यस्तो मिठो हुन्छ है। आज म एकदमै बेसी खुसी छु। अब के भन्नु यहाँभन्दा,
यस्तो पुरस्कार पाउनुको निम्ति के कस्ता कुरामा ध्यान दिनुपर्दो रहेछ?
यो चाहिँ यस्तो हो, हेर्नुहोस् अब यस्तो हुनु पर्यो नि, म गर्छु भनेपछि गर्छु गर्छु एउटा त हुनु पर्यो होइन। अनि अर्को कुरा तपाईँको कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ अब सबैलाई समेटेर हिँड्नु पर्यो होइन। अनि त्यही हो।
छनौट गर्दाखेरि के कस्ता आधारहरूदेखि हेरिँदो रहेछ नि तपाईँ
छनौटमा यसपालिको प्रक्रिया एकदमै साह्रो थियो होइन। बिफोर लास्ट इयर हेरेर एकदम यसपालिको एकदमै साह्रो थियो। उहाँहरू आउनुभएको थियो डिपार्टमेन्टको मान्छे सबैजना होइन। अनि उहाँहरूले कस्तो छ, कति सफा छ छैन, अनि गाई कस्तो कस्तो प्रजातिको छ, दुध मात्रै निकालेर भएन, दुधको क्वान्टिटी कस्तो छ होइन, क्वालिटी मतलब क्वालिटी कस्तो छ, क्वान्टिटी मात्रै हेरेर भएन होइन, क्वालिटी कस्तो छ त्योहरू सबै हेर्नु हुँदो रहेछ होइन। अनि त्यो हुँदाखेरि यसपालिको एकदमै टफ थियो।
गाई कतिवटा, सुरुमा कतिवटा थियो तपाईँको?
मैले हेर्नुहोस् यो मैले सुरु गरेको भनेको 2016देखि हो होइन। त्यहाँदेखि अगाडि अब आमा बाबाले गर्नुहुन्थ्यो होइन। गर्न त म पनि हात बटाउँथेँ आमा बाबालाई, तर अब त्यहाँदेखि यता चाहिँ मैले लार्ज स्केलमा गर्न थालेँ होइन। अनि गर्दै गर्दै जाँदाखेरि 2019मा एसकेएम गभर्मेन्ट आयो। एसकेएम गभर्मेन्ट आइसकेपछि हाम्रो दुधको भनौँ भनेदेखि डल्लै परिवर्तन भयो होइन। अनि दुधमा हामीले 8 रुपियाँ पाउन थाल्यौँ, दुधको रेट पनि बढ्न थाल्यो होइन। त्यहाँबाट मलाई पनि जोस आयो। अनि त्यही हुँदाखेरि चाहिँ आज म यो जग्गामा छु।
यो इन्सेन्टिभ त पाउनुभयो, तपाईँले मन्थली चाहिँ कति इन्कम गर्दै हुनुहुन्छ ओभरअल?
अहिले फिलहाल अहिलेको हेर्नु हो भनेदेखि मेरो अब दुधको पेमेन्ट मात्रै चाहिँ तपाईँको अब 1,10,000 होइन, 1 लाख त्यस्तो हुन्छ। अब दुध धेरै हुँदाखेरि त मैले 1,70,000सम्म पनि गरेको छु
महिनामा गर्नुभएको त्यति?
महिनामा। त्यति चाहिँ अब इन्कम हुन्छ। अन्त त्यसमा 8 रुपियाँलाई परै राख्नु पऱ्यो। 8 रुपियाँ 3-3 महिनामा पाइन्छ होइन, 8 रुपियाँ परै हो।
अब यो पाएको रकमलाई केमा प्रयोग गर्छु भन्ने सोच्नु?
यो पाएको रकमलाई चाहिँ म मेरो फार्मलाई नै अलिकति अब अलिकति हुन्छ नि बढाउँछु, बढाएर लान्छु अलिकति। अब त्यहाँ उयो के भनौँ अब तपाईँलाई अलिकति खर्च पनि छ मेरो, किनभने 8 साल भयो होइन, 8 सालमा अलिकति उयो भएको छ, त्यसलाई पनि त्यो खर्चमा पनि लगाउँछु।
मेरा भाई वेंटिलेशन में था, तो 2 दिन में ही वो वेंटिलेशन से बाहर निकाला गया। यहाँ पे आने के बाद वो जलपाईगुड़ी में तो बोला था कि उसका कुछ चांसेस ही नहीं है।
नमस्कार, मैं डॉक्टर आकाश जायसवाल, मैं महाराजा अग्रसेन हॉस्पिटल में गैस्ट्रोएंटरोलॉजिस्ट एंड हेपेटोलॉजिस्ट की पोजीशन पर हूँ। ये पेशेंट मिस्टर तुषार मंडल, इन पेशेंट को बहुत सीवियर पैंक्रियाटाइटिस हुआ था और इसी कंडीशन में पेशेंट हमारे पास रेफर हुए थे। और हमने जब पेशेंट का एग्जामिनेशन किया तो हमने देखा कि कंडीसन पेशेंट की वाकई में बहुत ख़राब है। सो इमीडिएटली हमने पेशेंट को आईसीयू में शिफ्ट किया और ट्रीटमेंट स्टार्ट किया। फिर साथ में पेशेंट कोमा में चला गया था। सो ये सब चीज़ों की ट्रीटमेंट हमने साथ में स्टार्ट किया और पेशेंट पार्टी ने, फैमिली मेम्बर्स ने हम पर ट्रस्ट किया और धीरे धीरे फॉर्चुनेटली पेशेंट की कंडीसन बेटर होने लग गई।
और यहाँ के जितने सारे स्टाफ है, डॉक्टर्स है, सारे काफ़ी अच्छे हैं, कोऑपरेटिभ है।